गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे पार्टीको तर्फबाट पार्टीको साथीहरू पनि बेला बेलामा गनगन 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 गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलाउ न, के को गनगन, के को कुनामा गनगन गर्नु? त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। गलत गरेको छ, गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। यो पार्टीको पोजिसन हो यो। यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, हामी हाम्रो पोजिसनहरूमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलौँला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँघुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ? हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कङ्ग्रेस पार्टी छ। मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष नहाल्छु, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कङ्ग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै होस्, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टी यो कुरामा प्रष्ट पनि छ, सचेत पनि छ र आफूले गर्ने कामहरू पनि गर्छ। यो कुराहरू पार्टीको साथीहरूले पनि विश्वासको साथमा, कन्फिडेन्सका साथमा छलफलमा, बहसमा जानु पर्यो। तपाईँहरूले भन्नु पर्यो। मैले त आजभोलि साथीहरूलाई भनेको छु, केही कुराहरू भन्यो भने यसो फोन गरेर कहिलेकाहीँ के भन्नुहुन्छ भने, दाइ तपाईँलाई त यस्तो गाली गरेछ नि भनेर सुनाउनुहुन्छ। अनि म भन्छु, अरे यार मैले गल्ती गरेको भए थप एक गाली त्यहाँ पनि दिएर आऊ, मैले गल्ती नगरेको भए गाली गरेको ठाउँमा त्यहाँ पनि एउटा तिम्रो पनि एउटा कुरा भनेर आऊ, मलाई फोन गरेर किन सुनाउँछौ, मलाई किन पठाउँछौ बेलुका वाट्सएपमा, दाइ तपाईँले त भेट्नु भएछ नि भन्छ। छोडिदिए मलाई, जब मलाई चिन्ता छैन, मेरो कर्म गर्ने हो, मैले निष्काम कर्म गर्ने हो, मैले आफूले म काङ्ग्रेस भएर मैले जे कुरा जानेको मैले त्यो कुरा गर्ने हो। त्यो कुरा गर्न जाँदै गर्दा कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ, गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यो कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्जाएर हुँदैन। र मेरो अन्तिम कुरा हेर्नुहोस्, पार्टी हो, गल्ती कमजोरीहरू छन्, एकदमै छ, मेरो छ, हाम्रो पार्टी सभापतिको छ, नेताहरूको छ, हामी थुप्रै छ। पार्टीमा आत्मसमीक्षा, आत्ममूल्याङ्कन निरन्तर गरिराख्नुपर्छ। अहिले पनि छ, पार्टी सञ्चालनमा छ, सरकार सञ्चालनमा छ। मेरा मन्त्रीहरूका बारेमा थुप्रै टिप्पणीहरू छन्, कामहरूका बारेमा छन्, म उनले पर्सनल भनिरहेको छु, सामूहिक रूपमा भनिरहेको, दलको बैठकमा अस्ति हामीले भन्यौँ काङ्ग्रेसले आत्मसमीक्षा गरिराख्नुपर्छ, आत्ममूल्याङ्कन गरिराख्नुपर्छ, गल्ती सच्याउँदै जानुपर्छ। तर आत्मसमीक्षा र आत्मनिन्दामा धेरै ठुलो फरक छ। काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् काङ्ग्रेस खराब भनेर भन्ने, अनि अलिपछि गएपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्छ, को भन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पऱ्यो, नौजवान ल्याउनु पऱ्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सत्ता पक्षको पनि हाम्रो पनि समस्या छ। मैले सत्ता पक्षको पनि सुनिरहेको छु। सत्ता पक्षको पनि हामी बोल्दै गर्दा के भन्ने भयो भने यो 6 महिना अगाडि चाहिँ नर्क थियो, 6 महिनामा स्वर्ग हो भन्ने भयो। फेरि यो चाहिँ सुरुङ पनि हामीले बनाएको, बाटो पनि हामीले बनाएको, पहिला पुल पनि थिएन, अझ पुल पनि खोला पनि हामीले ल्याएको, सबै 6 महिनामा ल्याएको भन्ने जस्तो हुन थाल्यो। फेरि यो मैले कुन सन्दर्भमा भनेको भने नेपालको राजनीतिको अनफर्चुनेटली यो हाम्रो स्थायी प्रवृत्ति जस्तो हुन थाल्यो। किन? किनकि हामीले बाई चोइस नेपालको यथार्थलाई स्वीकार गरेर हामीले एउटा निर्वाचन प्रणाली छान्यौँ, त्यो छान्नै पर्थ्यो।